अल्ट्रा हाइकिङ ट्रायल है त। नेपालको सबैभन्दा लामो हाइकिङ रुट भन्दा पनि बुझ्दाखेरि तपाईँले हुन्छ, जुन चाहिँ एकदमै लामो छ, 21 किलोमिटरभन्दा पनि लामो यो हाइकिङ ट्रायल रुट छ। सो यदि तपाईँ आउनुहुन्छ भने प्लिज सोचेर मात्रै आउनुहोस् है त।
सो फाइनली गाइस, हामी चम्पादेवी आइसकेको छौँ। हेलो एभ्री वान, फाइनली हामी भस्मासुर डाँडा पनि आइसकेको छौँ होइन। एभ्री वान, फाइनली हामी छाप भन्ज्याङ आइसकेको छौँ होइन। नेक्स्ट भालेश्वर है, अब चाहिँ भालेश्वरतर्फ जानुपर्ने हुन्छ हामी।
भालेश्वर, अब सर्टकट जानु।
धन्यवाद।
कहाँबाट अब? हामी पर काठमाडौँबाट भाइ।
हजुर ल। र यो चाहिँ चन्द्रगिरी हिल रिसोर्ट रहेको छ।
ताला।
ताला नै ताला छ कि पछाडि चाहिँ गाई चाहिँ। ओके, यत्तिको चिप्लो छ है गाई, यहाँ चाहिँ खत्रै चिप्लो छ। ए what the hell is going wrong man, खतरा चिप्लिन्छ त। Come back to my vlog.
Good morning, तपाईँलाई स्वागत छ हाम्रो आजको नयाँ vlog the ultra trail hiking on Kathmandu है त। यो
हाम्रो चाहिँ यहाँदेखि सुरु हुन्छ। आजको चाहिँ के छ भने हाम्रो पुरै चम्पादेवी हुँदै भस्मेश्वर डाँडा हुँदै पनि कहाँसम्म रे दाइ?
छाप भन्ज्याङ, Chandragiri hills, Chandragiri paragliding sport हुँदै last but not the least direct कहाँ?
डाइरेक्ट के रे त्यसको नाम?
त्रिभुवन पार्कमा हामी ल्यान्डिङ हुन्छौँ।
त्रिभुवन पार्कमा ल्यान्डिङ हुन्छौँ हामी चाहिँ। त्यसै गरी आजको चाहिँ हाइक अहिलेसम्मको खतरा हुनेवाला छ है।
आजको चाहिँ यस्तो हाइक हो कि जुन चाहिँ आजसम्म कसैले पनि यो हाइक कम्प्लिट गरेको थिएन। र यो भन्नुपर्दा यो हाइकिङ ट्रायल चाहिँ काठमाडौँ एरियाको सबैभन्दा लङ्गेस्ट र आजसम्म कसैले कम्प्लिट नगरेको ट्रायल हो। सो आज हामी दुईजना भएर चाहिँ त्यो ठाउँ एक्सप्लोर गर्छौँ र त्यो ट्रायल कस्तो छ त, त्यो कतिको राम्रो छ, त्यो गर्नु मिल्छ कि मिल्दैन, त्यो सुइटेबल छ छैन भने हामी सबै त्यसको रिसर्च पनि गर्छौँ र हामी अल the way हामी त्यसलाई आज कम्प्लिट पनि गर्छौँ।
र अहिलेको समय रहेको छ 9:40। हामी चाहिँ कति घन्टामा चाहिँ हाइक कम्प्लिट गर्न सकिँदो रहेछ, के हुँदो रहेछ है, आज एक्सपिरियन्स पनि गर्नेछौँ।
कम्प्लिट गर्न
त्यसै गरी आज हाइकको सुरुवात चाहिँ भइसकेको छ हाम्रो। बिस्तारै चम्पादेवी पुगेपछि अब तपाईँहरूलाई त्यहाँ अवश्य देखाउँछु। सो फाइनली गाइस, हामी चम्पादेवी आइसकेको छौँ दाजुभाइ।
Yes, we reach.
बबाल हुँदैछ। यता रहेको छ है चर्चमा चम्पादेवी। भनेपछि अब चाहिँ हाम्रो यात्रा भने भस्मासुर रहेको छ अन the top point. त्यहाँदेखि अझै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ पुरै भस्मासुर जानुपर्ने हुन्छ। यो चाहिँ चम्पादेवी रहेको छ है, यस्तो छ। हेलो एभ्री वान, फाइनली हामी भस्मासुर डाँडा पनि आइसकेको छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यताको भ्यू भने। अब चाहिँ हामी अन the टपमा गएर खाजासाजा खाना बनाएर चाहिँ खानुपर्ने हुन्छ। यसै गरी हाम्रो चाहिँ हाइकको क्रम निरन्तर चलिरहेको छ। या let's go guys चाहिँ दामी हुँदैछ। दाइ यता हुनुहुन्छ पुरै। आज लास्टै थाकेको छ हामी। या भ्यू देख्न सक्नुहुन्छ वरिपरिको तपाईँहरूले है। अन the टपमा आइसकेको छौँ हामी भस्मासुर डाँडा। मुनि पुरै कुहिरो लागिरहेको छ, बादल। अझै 5-6 जना आउँदै होलान् है। Yeah let's go guys. So guys, हामी चाहिँ पुरै अब चाहिँ चिया पकाउनुलाई होइन, मच्छरले पनि अट्याक हान्न थालेको छ।
अब यार मच्छरले पनि एट्याक हान्न थाल्यो यार, यो सजाउनु ठाउँ।
यो चाहिँ हाम्रो के रहेको छ दाइ?
ग्यास मिनी
ग्यास रहेको छ होइन, ग्यास स्टोभ। दाइले पुरै सेटअप हान्दै हुनुहुन्छ। अब चिया बनाउने कार्यक्रम सुरु हुँदैछ हाम्रो होइन।
चिया बनाउन मच्छरले चाहिँ लास्टै हान्यो यार।
मच्छर चाहिँ लास्ट हुँदो रहेछ।
मच्छरलाई चाहिँ यहाँदेखि खेदाउन पाए हुन्छ हो।
आमामा, उता त के भ्यू हो यो त यार, पुरै सेतो छ उता त।
हो है।
खतरा म्याच हान्दैछ तपाईँको सेतो कपडामा छन्।
अब एकछिनमा यिनीहरूलाई चाहिँ पुरै क्या मच्छरलाई चाहिँ बाजेको बे देखाउँदैछु।
तपाईँले पारीको भ्यू देख्न सक्नुहुन्छ है।
पानी ल्याऊ भाइ,
अझै पानी हाल्नुपर्ने हुन्छ। त्यो बल्यो है।
भइसक्यो।
यो त एकछिनमै हुन्छ कि क्या?
पानी हाल यसमा।
पानी हाल्ने कार्यक्रम हाम्रो सुरु।
पर्ख पर्ख, ए ल हाल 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 अझ हाल।
आमा
भयो।
है, पानी चाहिँ यसरी बोक्नुपर्ने हुन्छ है, आफ्नो लागि बवाल हुन्छ।
म अब यो
ए पुरै आइरहेको छ है।
यिनीहरूले खेदाउनको लागि छ नि त यहाँ आइटमहरू त।
क्याप्सुल नि ल्याउनु भएको रहेछ है आगो बाल्ने।
यिनीहरूलाई कहाँ
अम्मा के के हो यो?
अल्झिरहेको त पुरै।
लु माक्री भाइ।
कहाँ बाल्नु, यहीँ बाल्छु नि।
अँ यहीँ बाल्ने।
उयो ल्याऊ त भाइ अलिकति त्यो झिगाहरू।
झिका?
झिगाहरू दाउरा जलाउनु।
ल यो नि धुवा आइहाल्छ नि होइन?
यतै बस्नु पर्ला यहीँनिर।
धुवा आउन त हालिदिउँ।
हाल्दो।
अझै लु। यो चाहिँ हाम्रो लामखुट्टेहरू दबाउनुलाई होइन, यस्तो कार्यक्रम हुँदैछ। यो क्याप्सुल बवाल बल्छ। आम्मामा, के हो, ऱ्याङ्कोट हो कि के हो?
यो रेनकोट जस्तो खोल त।
आम्मामा, के होइन?
यहाँ एकछिन एकछिन।
आम्मामा, के हो, ऱ्याङ्कोट हो कि के हो?
यो रेनकोट जस्तो खोल त।
आम्मामा, के होइन?
यहाँ एकछिन एकछिन।
यस्तो हुँदैछ कार्यक्रम आजको।
भाग्यो है।
अब भाग्यो। हाम्रो आगो बाल्ने कार्यक्रम जारी। ग्यास सकिएको अवस्था।
कत्रो टोकियो र मलाई त, तिन चारवटा थियो अरे मेरोमा।
अँ, चार पाँचवटा बसिरहेको। सो हामी खाजा खाँदैछौँ। जुका हेर्न सक्नुहुन्छ तपाईँहरूले। आम्मामा।
जुका आएर के को जुका दबाई पनि लिएको छ नि त।
दबाई ल्याउनु भयो? ए, त्यो गयो अब।
गयो अब यो। जा बाबु यहाँ।
ल। ए।
उसले चिया, उम्ले चिया।
एक सर्ट गेम फिनिस रहेछ नि त जुकाको त। कहाँदेखि आयो यति धेरै?
पोल्दै जा लगेर यिनीहरूले।
खाजा भइहाल्छ नि।
हजुर।
खानु भएर?
चिनी हाल्नु।
हो।
सुगर।
तेरो खै, तेरो उयो ल्याएको छ? चिया खानु। त्यो बदाम ब्रेडहरू पनि निकाल।
एक्लै नै आउँदो रहेछ।
हसन भनेको यहाँ होइन नि त।
कहाँ हो?
हसन भनेको त।
सो let's go guys, हामी चाहिँ फर्किरहेको छौँ है। फर्कियो भन्नाले अब नेक्स्ट रहेको छ हाम्रो भस्मासुर टु चन्द्रगिरी है। चन्द्रगिरीसम्मको यात्रा अझै पनि हाम्रो जारी छ है। तपाईँहरूले अगाडि देख्नुहुन्छ यस्तो भ्यू पोइन्ट अमेजिङ छ है गाइज। हो आम्मामा खतरा हुस्सो लाग्यो त। तल देख्न सक्नुहुन्छ बवाल छ। Let's go.
अलिक हल्का भयो।
अँ ए धेरै हल्का भयो नि। यस्तो छ है गाइस तलतिर। वो अमेजिङ यार।
मेरो पनि। सो अब हामी छाप भन्ज्याङ जान्छौँ, छाप भन्ज्याङदेखि Chandragiri height. So let's go.
Let's go guys है। अब चाहिँ जानुपर्ने हुन्छ हामी। अगाडिको देख्न सक्नुहुन्छ कुहिरोले ढाकिसकेको छ हाम्रो बाटो होइन। सो let's go guys, हामी चाहिँ होइन पुरै कुहिरोले ढाकिरहेको छ वरिपरि र दायरामा चाहिँ पुरै हाइक गर्दैछौँ होइन। वान अफ the best अहिलेसम्मको हाइक हो मेरो चाहिँ। र दाइ पछाडि हुनुहुन्छ र आज लास्टै रमाइलो त्यस्तै नेचरसँग घुलमिल हुन पाउँदा धेरै खुसी लागेको छ होइन। र दाइ कस्तो लागेको छ आज तपाईँलाई?
आज त एकदम बवाल हो। आज त मेरो एकदम ड्रिम हो नि, ड्रिम ट्रायल रुट जस्तै हो क्या।
ड्रिम
किनकि आज मैले कम्प्लिट गरेपछि यो पुरै अल्ट्रा हाइकिङ ट्रायल रुट चाहिँ कम्प्लिट हुनेछ। सो आज चाहिँ मैले एकदम one of the best day मानेको छु र कम्प्लिट गर्ने सोच छ, त्यही हामी सक्छौँ पनि। सो let's
अवश्य। सो let's go guys है। तपाईँहरूले
यो कम्प्लिट गऱ्यौँ भने चाहिँ हामी नै हुनेछौँ क्या यो अल्ट्रा ट्रायल रुट कम्प्लिट गर्ने मान्छे हो।
है यहाँको। ल सो गाइस, हामी चाहिँ जङ्गलको बिचमा छौँ है अहिले। दाइ पछाडि हुनुहुन्छ र बवाल भइरहेको छ आजको hike, one of the best. अनि अल्ट्रा हाइक रहेको छ आज, अल्ट्रा खतरा होइन। या यस्तो छ हरियाली। Let's go guys होइन। यत्तिको चिप्लो छ है गाइस, यहाँ चाहिँ खत्रै चिप्लो छ, बबाल चिप्लो छ guys. Yeah A what the hell is going wrong man, खतरा चिप्लिन्छ त। आम्मा यस्तो ग्रिपवाला जुत्ता त यस्तो चिप्लिन्छ भने बवाल छ ठाउँ चाहिँ। तर हेर्न सक्नुहुन्छ पुरै कुहिरो।
मनसुन अघि मान्छे।
गएको छ क्या? हेलो एभ्री वान, फाइनली हामी छाप भन्ज्याङ आइसकेको छौँ होइन। छाप भन्ज्याङ यस्तो रहेको छ र दाइ अगाडि हुनुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ है अगाडिको भ्यू, चिप्लिया चिप्लिया छ। हेलो, कोही हुनुहुन्छ? छाप भन्ज्याङ फाइनली आइसक्यौँ हामी। लास्टै चिप्लो छ यार बाटो त।
हेलो,
कोही बस्नुहुन्न क्या है?
त्यही त कोही छैन आज त उता जाउँ त, यहाँ मान्छे बसेको।
साइलेन्ट छ त यार, साइलेन्ट। ए के विधि चिप्लो बाटो छ यार। हेलो, कोही हुनुहुन्छ? टेन्ट चाहिँ रहेको छ भने मान्छे चाहिँ देखिन्न हामीले है।
ओ यहाँ सुत्नु पनि मिल्ने रहेछ क्या राति।
है तर ठाउँ चाहिँ बवाल बनाइदिएछ यार।
अँ हेर्दा कि अँ
मान्छे कोही के भयो भने है बस्नलाई दामी छ गाई चाहिँ।
अँ बस्नलाई बनाइदिएछ त।
तपाईँहरू के गरी यहाँ फसिनु भयो भने यहाँ बस्नको लागि पनि ठिक छ।
ए त तेरो लागि भएर लट्ठी
ल लट्ठी पनि उखुको हो कि लट्ठी हो यो?
तेरो लागि लट्ठी
ए लट्ठी पनि बवाल भेटियो।
कस्तो दामी रहेछ यार बनाएको।
यहाँ नाइट क्याम्प पनि हाल्नु मिल्दो रहेछ क्या, मतलब।
दामी रहेछ त क्याम्पिङको लागि त। तपाईँहरू यहाँ आएर क्याम्प हान्न पनि
क्याम्प हान्नुलाई पनि ठाउँ रहेछ यहाँ।
के गरी यहाँ राति के अपरझट भयो भने चाहिँ तपाईँहरू यहाँ आएर क्याम्प पनि हान्न सक्नुहुने रहेछ है।
रात पऱ्यो भने।
जे होस् व्यवस्था सुविधा धेरै राम्रो रहेको छ र देख्न सक्नुहुन्छ यता पुरै घर त रहेको छ तर सुनसान छ है, कहीँ मान्छे देखिन्न। र त्यसै गरी हामी अगाडितर्फ लाग्नुपर्ने हुन्छ। अब कति जति लाग्ला दाइ?
अब एक घन्टामा चन्द्रगिरी माथि पुगिन्छ।
एक घन्टा।
भालेश्वर महादेव। त्यसपछि फेरि हिँड्नु।
ल त्यसैले let's go भन्दै हामी के विधि
यहाँबाट कहाँ गुफा पनि छ।
चाहिँ टोकेको क्रममा गाइज।
सो गाइस, जुकाले मलाई टोक्यो र अब जुकाले म टोक्दैछु। हेर्नु त यसले म के गरिदिन्छु।
मिडिया हो ए लु।
यस्तो पारिदिन्छु म जुकालाई।
यस्तो पारिदिने हो नि त जुकालाई त। लास्टै टोक्यो है, 5-6वटाले अट्याक हानेछ मलाई त।
लास्ट।
यस्तो छ अन्त टप है, बवाल हुँदैछ हाम्रो हाइक। सो let's go. बाटोमा पनि लास्टै नराम्रो तरिकाले टोक्ने जुकाहरू पायौँ, लास्ट ठुलो ठुलो रहेको थियो। अब चाहिँ चन्द्रगिरी जाने ट्रायल सुरु होला है। अब चाहिँ चन्द्रगिरी जाने सुरु हुन्छ। तपाईँले देख्नुहुन्छ पुरै कुहिरोहरू लागेको है। Let's see guys चाहिँ के कस्तो हुन्छ आजको हाइक, बवाल भइरहेको छ।
यहाँबाट पनि देखाएको छ।
यहाँ रहेको छ है। या नेक्स्ट भालेश्वर है।
भालेश्वर अब।
अब चाहिँ भालेश्वरतर्फ जानुपर्ने हुन्छ हामी।
सर्टकट जानु।
सर्टकट हुँदै जानु पर्यो।
दाइ रोडदेखि छिटो पुग्छ कि यताबाट छिटो पुग्छ? मन्दिर एउटै है।
एउटै हो।
है।
फर्काउने एउटा हो, यो तल्लो पनि एउटै हो।
धन्यवाद। बवाल रहेको छ। यो हुँदै जान्थ्यो है।
अँ, यो हुँदै त जान्छ। भीमफेदीदेखि हाम्रो कहाँसम्म माथि बल्खुसम्म।
बल्खुसम्म।
लङ्गेस्ट केबल कार।
अहिलेसम्मको हो?
अहिलेसम्मको लङ्गेस्ट केबल कार। यस्तो
यस्तो रहेको छ है गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरा एक्सप्लोर हुँदैछ।
भङ्ने विशेष रूपले।
आमा।
बाजे यो ठाउँलाई के भन्छ? चखेल देउराली।
चखेल देउराली है। धन्यवाद।
कहाँबाट आउनु?
हामी तल काठमाडौँबाट बाजे।
काठमाडौँ।
चखेल देउराली।
हजुर ल।
हुन्छ।
हस्।
बाटोबाट जाने उकालोबाट जाउँ आज, उकालो बाटोबाट जाउँ।
बाटोबाटै जाउँ है।
बाटोबाट जाउँ। उकालो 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 लास्टै उकालो छ कि त्यही।
र यो चाहिँ चन्द्रगिरी हिल रिसोर्ट रहेको छ। पुरै यस्तो हेर्न सक्नुहुन्छ, कुहिरो पनि लागेको छ पुरै। र अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। तलको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। उता जाऊ अरे।
तलदेखि गाडीमा आउनु पनि मिल्छ।
ए सिधै है?
गाडीमा जान्छु भन्दा गाडीमा पनि जानु पाइयो फेरि।
खतरा छ राजा त। मेरो चाहिँ फर्स्ट टाइम हो चन्द्रगिरी आज।
त्यो पनि हाइकिङ गरेर है।
हाइक गरेर हिँडेर क्या, सुरुमै हिँडेर आउनु भने त खत्रै हो नि हामी। पैदल यात्रीहरू हो हामी होइन। खतरा होइन है?
साह्रो न साह्रो
यो त छुट्टै खाले ऐसालु रहेको छ है। दुई तिन थरी, दुई थरी हुँदो रहेछ यो खाले है।
पाकेको रहेछ तर यो।
आमा पुरै।
टाउको साउको
हामी चाहिँ शौचालय आएको छौँ है, रेस्टरुम यहाँ रहेको छ। रेस्टरुम this way एकदम बवाल छ है, तपाईँले देख्न सक्नुहुन्छ अवश्य। पुरै कुहिरो लागेको छ। त्यो माथि चाहिँ के हो, जिप लाइनमा पुरै खेल्दैछ जस्तो, तर कुहिरोले गर्दा देखाएको छैन गाइज है। आवाज तपाईँले अवश्य सुन्न सक्नुहुन्छ। यसको गाइज चाहिँ अमेजिङ छ यार। यहाँ यसको छ। Let's go guys है, बवाल छ है, वरिपरि पुरै कुहिरोले ढाकिएको। Wow, peaceful guys, enjoy guys. Yeah, यो हो नि त। I so heavy. Yeah. So let's go guys है। अब कति जति लाग्ला दाइ?
अब पुगिन्छ होला 10-20 मिनट।
ए 10-20 मिनट पुगिन्छ। बवाल, तपाईँले मुनिको बाटोहरू हेर्न सक्नुहुन्छ है, बवाल छ है, अमेजिङ। त्यही माथि कुहिरो लाएर पुरै ठाउँमा भएको अवस्था। यसको एनर्जी दिने चाहिँ यहाँ रहेको छ है। या पुरै बदाम कुकिज सब मिक्स हुँदो रहेछ है।
बदाम कुकिज, अब चाहिँ हामी पुग्नु लागेको छौँ चन्द्रागिरी।
अब 10 मिनट लाग्छ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स र पहिलोचोटि आएको ठाउँ पनि हो, त्यही पनि हिँडेर हाइक गरेर आएको छौँ हामी होइन। एकदम बेस्ट भएको छ आजको हाइक चाहिँ, वान अफ the best. र तपाईँहरू पनि आउन सक्नुहुन्छ। र आउँदाखेरि पानी मेन कुरा, पानी चाहिँ ल्याउन नबिर्सिनु होला।
पानी र एनर्जी बार चाहिँ ल्याउन नबिर्सिनु। यो हाम्रो अन्तिम हो, सकिन लागेको छ अब हाम्रो एनर्जी पनि।
र गाइज हामी चाहिँ फाइनली आइसकेको छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथि चाहिँ जिप लाइन रहेको छ, जिप लाइन जोन यहाँ रहेको छ है। जिप लाइन भन्ने तल हुनुहुन्छ। र गाइज यहाँ चाहिँ साइकल टाइपको रहेछ एउटा, र यहाँ चाबी नै चाबी देख्न सक्नुहुन्छ।
किन गर्ने हो?
त्यसको मतलब के हो?
हाइकिङ।
खै के हो के हो मलाई थाहा छैन। ताला
ताला नै ताला छ कि पछाडि चाहिँ गाइज है।
नाम लेखेको त ताला नदिन्छ।
ए
मन्दिर यो,
मन्दिर यो है, के हो नाम?
भालेश्वर महादेव।
भावेश्वर महादेव मन्दिर पनि आइसकेको छौँ हामी है गाइज। ललितपुरदेखि चाहिँ हामी काठमाडौँ हुँदै हामी माथि आइसकेको छौँ। अन the top हेर्न सक्नुहुन्छ मन्दिर। र यहाँ चाहिँ पानीको लागि ढुङ्गे धारा पुरै आयो। भालेश्वर महादेव मन्दिर।
पानी रिफिल गर्छ।
ओके छ भने यता चाहिँ के अरे भालेश्वर हो, भालेश्वर महादेव मन्दिर यता रहेको छ भने तपाईँहरू पनि अवश्य आउनु सक्नुहुन्छ।
भालेश्वर महादेव।
यो चाहिँ one of the best popular ठाउँ रहेको छ है, तपाईँहरू पनि अवश्य आउनु होला। यहाँ तपाईँहरूले देख्नु यस्तो कुहिरो लाग्छ कि यहाँको भ्यू हेर्दा नै अमेजिङ क्या, एकदम बवाल लाग्छ गाइज है। सो let's see, तपाईँहरू पनि आउनु होला अवश्य।
यो पानी यत्रो माथि पानी कहाँबाट आयो थाहा छ?
कहाँदेखि स्टोर है, तर एकदम फ्रेस वाटर छ है गाइज।
सब स्टोर गरेको पानी तलदेखि ल्यायो काठमाडौँ पाइपलाइन
अनि तलदेखि ल्याएको हो नि त यो।
and longest ultra trail hiking routes भनेर आज हामीले हात्तीमुख रिसोर्टदेखि हाम्रो हाइक सुरु गरेको। चम्पादेवी स्पोर्ट, चम्पादेवीदेखि भस्मेश्वर डाँडा।
या र गाइज चाहिँ हाम्रो वीर पुर्खाहरू चाहिँ यता हुनु यहाँ रहेको छ है, वीर पुर्खा भनेर चिनिन्छ हामीले। यस्तो रहेको छ आजको भ्यू पनि है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो वीर पुर्खा भनेर हाम्रो यहाँ शहीदहरू हुनुहुन्छ है, पृथ्वीनारायण शाह लगायत। र यता हुनुहुन्छ वान अफ the best हाम्रो पृथ्वीनारायण शाह। त्यसै गरी अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ अर्कोतर्फ पनि। तपाईँहरूलाई के के छ पुरै एक्सप्लोर गरेर देखाउने छु है त। Let's go guys. Zip line हो क्या?
त्यो बच्चाहरूको
बच्चाहरूको।
निक्लिने बेलामा जा भाइ बालको चिन्छ भन्ने।
यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेको छ। पुरै स्पोर्ट बबाल छ यहाँ बच्चाहरू खेल्नको लागि। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ क्रिटिकल आर्ट चाहिँ एकदम राम्रो रहेको छ यहाँ है। अवश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। र गाइस तपाईँहरू होइन चन्द्रगिरी हिल्स आएपछि चाहिँ यहाँ यो देख्न सक्नुहुन्छ जिप लाइन, यहाँ sky cycling, sky walk, swing सब हुन्छ है गाइस। यहाँ चाहिँ तपाईँहरू जे जे आउन गर्न चाहनुहुन्छ सब गर्न सक्नुहुन्छ है।
त्यो चाहिँ पैसा खर्च गर्ने ठाउँ त्यो चाहिँ फाल्ने मान्छेको नाम लेख्छ क्या
किन झुन्डा है नाम हुन्छ है।
यहाँ हेर,
जापान ए कहाँ कहाँदेखि आएको है सबको नाम होला क्या अरे। यस्तो चाबी रहेको छ है गाइस।
यहाँ सुभाष सलस विपिन
सलेस लभ ए प्रेम र प्रेमिकाको पो नाम लेख्दो रहेछ है गाइस यहाँ यार।
यो
यस्तो हुँदो रहेछ अनि अल्ट्रा लेजेन्ड।
अल्ट्रा लेजेन्ड चाहिँ फेरि यो ultra legend. So guys, these are the ultra legend है त, लेजेन्डहरूले बच्चाहरूले लाउने चाहिँ यस्तो, लेजेन्डहरूले चाहिँ फेरि यस्तो।
यो चाहिँ अहिलेसम्मको ठुलो चाहिँ हामीले यही भेटेको छ है। यहाँ त लभको पो यहाँ उ गर्ने रहेछ त।
मेरो घरको ताला के
यहाँ आएछ नि त हाम्रो घरको ताला।
यहाँ आएर घरको ताला
अहिलेसम्म ठुलो त्यही रहेछ है, घन्टी नै झुन्डाउँदो रहेछ यार। आमामा चाबीको त यहाँ के हो। वा गाइस हामी चाहिँ फर्किने तर्फमा छौँ है।
ए भन्ने
गरे आऊ यस्तो छ फर्किने क्रममा एक्सप्लोर पनि गरियो। सो गाइस फाइनली हामी होइन चितलाङ लालीगुराँस रिसोर्ट आएको छ भने अबको नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो प्याराग्लाइडिङ गर्ने स्पटमा चाहिँ जानेछौँ हामी होइन। के कस्तो रहेछ हेरेर आउने पनि छौँ हामी चाहिँ आज चितलाङको लालीगुराँस यतादेखि थानकोट यता
काठमाडौँ चाहिँ यताबाट जाँदैन फेरि, यतादेखि तल चितलान मकवानपुर पुग्छ।
मकवानपुर है। ल ठिक छ। अब हाम्रो वे चाहिँ कता रहेछ?
हाम्रो वे अब माथि रहेको छ।
अब यो मासतिर चाहिँ जानुपर्ने हुन्छ प्याराग्लाइडिङ स्पट।
सो गाइस अब चाहिँ हामी यो the sky call यो स्पोटमा जाँदैछौँ अब हामी। सो यो स्पोटमा जाने, त्यसपछि माथि माथि हामी लास्टमा त्रिभुवन पार्क पुग्छौँ।
Let's see.
सो हाम्रो चाहिँ त्यहाँ गएर अब हाम्रो के हो,
सो गाइस हामी चाहिँ फाइनली अब कति जति लाग्छ दाइ प्याराग्लाइडिङ पुग्ने ठाउँ?
अब पुग्नै लाग्यो, धेरै छैन।
अब धेरै छैन गाइस होइन, हामी चाहिँ पुरै फलो गर्दै हिँड्दैछौँ यो ट्रायल्सलाई चाहिँ।
ट्रायल एकदम बवाल रहेछ है, तर कस्तो राम्रो ट्रायल यार,
ट्रायल एकदम बवाल छ यहाँ, ट्रायल एकदम मन पऱ्यो गाइस। त्यही माथि यो येल्लो र व्हाइटको साइनले चाहिँ
लास्टै सपोर्ट गर्छ।
लास्ट सपोर्ट गरेको छ।
राति हिँड्दा पनि यो केटाइरहेको थियो, राति टल्किन्छ क्या टाढैदेखि, यो टल्किने चिज हो।
जो कसको लोजिक हो त्यो चाहिँ बवाल मान्नुपर्छ है गाइस यो।
केबिआर, यो केबिआरले बनाएको ट्रायल हो। Thank you KBR, लास्टै दिमाग लागेको छ।
लास्टै
किनकि कोही मान्छे राति हरायो भने पनि योबाट साइनबोर्ड हो क्या, यो टल्किन्छ क्या राति, लाइटको फक्स पाउने बित्तिकै टल्किन्छ क्या।
रात टल्किन्छ है। सो त्यसै गरी हामी चाहिँ आफ्नो डेस्टिनेसनतर्फ लाग्दैछौँ है।
र ट्रायल त्यस्तो बवाल छ क्या आम्मामा।
म फर्स्ट टाइम यस्तरी आएको हो, त्यही माथि यस्तो बवाल रहेको छ भने है यहाँ देख्न सक्नुहुन्छ।
ट्रायल बवाल छ क्या।
ट्रायल त बेस्ट हो नि, ट्रायल बेस्ट छ, ट्रायल नि बेस्ट छ र मौसम पनि बेस्ट छ गाइस। मौसमले पनि धेरै साथ दिएको छ हामीलाई, पानी नपर्दिएर है। पुरै यो पोइन्टले धेरै साथ दिएको चाहिँ केबिआरको उसले हो। अहिलेसम्म त्यसलाई नै फलोअप गर्दै हिँड्दैछौँ हामी। र पुरै कुहिरो लागेको तपाईँहरूले अवश्य देख्न सक्नुहुन्छ, तपाईँहरू आउन पनि सक्नुहुन्छ है। यस्तो नेपालमा यस्तो राम्रो ठाउँ रहेको छ भने तपाईँहरू किन आउनुहुन्न होइन? एक्सप्लोर गर्नुहोस्, नयाँ नयाँ ठाउँ रहेको छ
म्याक्सिममले यो ठाउँको ट्रायलको बारेमा थाहै छैन, यो ग्रेट ट्रायल छ भनेर पनि
है। म्याक्सिममलाई साँच्चीकै थाहा छैन यो,
थाहा छैन। मैले पनि अस्ति भर्खर स्टडी गरेको, यति लामो ट्रायल पनि गर्न सकिन्छ भनेर।
तर हामीले फाइनली सक्नु लागिसकेको छौँ हामीले है।
लागिसकेको छ।
ललितपुरदेखि काठमाडौँ हुँदै हामी दक्षिणकाली हुँदै चम्पादेवी हुँदै माथि भस्मासुर डाँडा हुँदै अनि के रे चितलाङ हुँदै चन्द्रगिरी हुँदै अब लास्ट डेस्टिनेसन हो कि के हो,
दक्षिणकाली हुँदै, चन्द्रागिरी हुँदै, चितलाङ हुँदै, चन्द्रगिरी लास्टै हो हाम्रो।
लास्ट डेस्टिनेसन रहेको छ हाम्रो। बिर्सिनु नि भएन, तपाईँहरूले यतिको मेहनतको लागि यसो सपोर्ट गरिदिनुहुन्छ भन्ने मेरो अवश्य हौसला रहेको छ भने तपाईँहरूले जति सपोर्ट गरे त्यति हौसला बढ्नेछ हाम्रो। त्यसै गरी चाहिँ हामी एक्सप्लोरतिर
कता कता ट्रायल पनि हामी एक्सप्लोर गर्छौँ। हामी चाहिँ एकदम सबैभन्दा लामो अल्ट्रा ट्रायल जस्तो एक्सप्लोर गर्छौँ। यहाँ तपाईँले हेर्नु।
आइच कुहिरो परेर यार। अब एकछिनमा फेरि लाग्नुपर्ने हुन्छ र तपाईँहरूलाई अवश्य डेस्टिनेसन पुगेपछि देखाउने। Let's go guys, trial बबाल रहेको छ आजको वान अफ the best. त्यसैले पनि हिँड्दैछौँ हामी आफ्नो गन्तव्यतर्फ। यो त धेरै जुगालिज भने आउँदो रहेछ र सेफली आफू हिँड्नुपर्ने हुन्छ है। पुरै कुहिरो लागेको छ र तपाईँहरू हाइक आउनुहुन्छ भने अवश्य पानी ल्याउन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँहरू सुरु सुरु भर्खर हाइकिङ गर्दै हुनुहुन्छ भने सिधै डाइरेक्ट लङ लङ चाहिँ नगर्नु होला भन्न चाहन्छु। र सुरु सुरुमा चाहिँ सानो सानोदेखि नै हुँदै जान्छ, त्यसै गरी तपाईँहरू सानो सानो ट्रायल गर्दै चाहिँ आउनु होला भन्न चाहन्छु म। ओके, सो गाइस हामी चाहिँ खतरा घना जङ्गल आइपुगेको छौँ र ट्रायल पनि सकेर अब पुरै खनेको मात्रै रहेछ है। अब चाहिँ पुरै खनेको मात्रै रहेको छ, ननस्टप ओह्रालो धरी लास्टै लास्टै टाढा जस्तै रहेको छ है। र अझै पनि हाम्रो डेस्टिनेसन आइपुगेको छैन। So let's go.
कहाँ भनेर पत्ता लगाउनु।
है कहाँ भनेर पत्ता लागेको छैन हामीलाई अहिले। त्यसैले पनि यस्तो रहेको छ घना जङ्गल छ क्या हामी। फाइनल टावरमा आइपुगेका छौँ है।
टावर थाहा छैन तर
ट्रायल चाहिँ कति रहेको छ भने आमामा सोच्दै नसोचेको ट्रायल रहेको रहेछ। त्यो पनि बवाल हुँदैछ है। र हेर्न सक्नुहुन्छ यस्तो पसिना पसिना भएर कपालभरि भिजेको छ। भाइ पुरै पछाडि हुनुहुन्छ। यो चाहिँ के को टावर हो थाहा भएन है, नामै थाहा भएन हामीलाई।
के को टावर हो यार यो फोटो खिच।
बवाल छ है घना जङ्गलमा। वाह यस्तो रहेको छ यार। गाइस यो ट्रायल त जति हिँड्यो इन्ड हुनै मान्दैन यार। के ट्रायल हो यो यार, सोचेको सोचेको भन्दा बद्दर छ त है।
बद्दल यार,
अब यहाँदेखि चम्पादेवी चाहिँ कसरी जान्छ होला मान्छे?
कसरी जान्छ क्या मान्छे?
ओह्रालो आउँदै 3-4 घन्टा लाग्ने रहेछ।
उकालो हिँड्दा हिँड्दै त मान्छे बिचमै कोल्याप्स हुन्छ कि।
साइको हुन्छ, अझै इन्ड भएन हाम्रो यो ट्रायल यार। साइको
कति घन्टा भयो?
हामी त लगभग 3 घन्टा त यो त यत्तिकै ओह्रालो आयो होला, 3 घन्टा त्यस्तो लागेको छ मलाई।
है, 8 घन्टा भइसक्यो हामी हिँडेको। 8 घन्टा 20 किलोमिटर बा 21 किलोमिटरको भइसक्यो कभरेज।
आम्मामा 21 किलोमिटर भइसक्यो हामी, त्यो इन्डै भएन।
इन्डै भएको छ 20 किलोमिटर पनि बढी भइसक्यो।
साइको आयो नि त आज त। कपाल हेर्नु न, पसिनाले हो नि फेरि
र पनि यस्तै माथि यत्रो स्पिडमा हान्दा पनि फेरि
ननस्टप दौडिया छ है, त्यही पनि साइको छ भने।
ठाउँ फेरि यस्तो माथि के कस्तो केही नदेख्ने।
त्यहाँदेखि चम्पादेवीसम्म जाने चाहिँ त्यो चाहिँ खत्रै होला है, त्यो मान्छे खतरा हो, इन्ड हुनै मान्दैन।
त्यो मान्छे चाहिँ साइको हो।
फाइनली गाइस यार बल्ल बल्ल यति
20 घन्टा 20 kilometre, 21 kilometre,
कति आयो है?
21 किलोमिटर होइन, 8 घन्टा 32 मिनट।
हिँड्यो है आज हामी, यत्रो हिँड्यो गाइज यार हामी। तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ सुरुवात हुने रहेछ, यस्तो यस्तो रहेछ यार। हामी त ओह्रालो आउँदा आउँदा 3 घन्टा लाग्यो जस्तो है। द्याट कहिले इन्ड होला भनेर सोचेको थियो, फाइनली इन्ड भइसकेको छ है।
सो गाइस, काठमाडौँ भ्यालीको one of the long
trial त इन्ड हुनै नमानेर तनाव भएर कान पनि अहिले अलि नसुने जस्तो भइरहेछ क्या, त्यस्तो हिँडेर हामी ननस्टप हिँडे हिँडे भयो है। दाजुभाइको आज बल्ल बल्ल इन्ड भयो जस्तो लागेको छ। अझै पनि हिँड्दैछौँ, थोरै बाँकी छ, अब सकिसक्यो ट्रायल पनि। जुका त्यस्तै आउने, तर आयौँ हामी। Hello hello. Let's go guys है। One of the best hike पनि त्यस्तै, जुगा त्यस्तै, के भन्नु एकैचोटि अझै होला यहाँ जुगै जुगा, खुट्टाभरि जुगै जुगा होला गाइज।
त्यस्तै यो थाहा
बल्ल बल्ल हामी जङ्गलदेखि मुक्त भएको छौँ, बल्ल बल्ल। घना जङ्गल है दाइ, सोचे भन्दा बद्दर रहेछ यार। हुन्छ यहाँ पुरै पसिना पसिना। आजको वान अफ the best है। आम्मा हेर्न सक्नुहुन्छ यस्तो भएको छ खुट्टा। पानी चाहिँ बोकेर नभए साइको हुन्थ्यो हामी।
होला।
पानीले गर्दा अहिलेसम्म यहाँसम्म आइपुग्यौँ, नत्र त गाह्रो पर्थ्यो गाइज। अब चाहिँ पानी पिउनु पर्ने हुन्छ लास्टै। आम्मा साइकै भयो नि त आज। मेरो त कानै सुनिरहेको छैन जस्तो भइरहेको, किन भएको हो त्यो चाहिँ थाहा भएन है।
कहाँ साइको यार,
हामी ननस्टप जङ्गलै जङ्गल।
9 घन्टा जङ्गलको भित्र भएपछि होइन कानले काम गर्नु छोड्यो क्या, सुन्नै छोडिदिएर।
हो, फर्स्ट टाइम यस्तो महसुस मलाई फर्स्ट टाइम भयो हो। हाइक पनि फर्स्ट टाइम हो यस्तो लङ आएको चाहिँ, लास्टै गाह्रो रहेछ गाइज।
तर अलिकति ढिलो भएको हामीलाई गाह्रो हुन्थ्यो नि
तर हामीले अलि बिहानै हिँडेको भएले चाँडो भयो, नत्र त माथि रात परेर बाटो टर्च बाल्दै आउनुपर्ने थियो।
यतै पानी।
यत्तिकै दिउँसै त अँधेरो देख्ने है लास्टै।
लास्टै अँध्यारो देख्ने। तर यार त्रिभुवन पार्क भन्छ यार, त्रिभुवन पार्क आइएन नि, कहाँ हो कहाँ हो नि यार यो त।
हामी कहाँ आइपुग्यो आइपुग्यो, ट्रायल चाहिँ इन भयो, तर आइपुग्यो चाहिँ कहाँ, कुन गाउँ आयो है?
अब यहाँदेखि अब ललितपुर जाने।
अब ललितपुर। ओए माथि त भगवान् छ त, कुन रुम त होइन नि।
ए कुन चाहिँ भयो। तर हामी जे भने होइन, त्यहाँदेखि चाहिँ हामी धेरै पर आइपुग्यौँ कि
लास्टै पर नि, चन्द्रगिरी हुँदै यता कताको ट्रायल आयो,
लास्टै पर। कहाँ हो कहाँ हो यार। ठिक छ ठिक छ, आजको जे होस् कम्प्लिट भयो, खुसी लाग्यो।
कम्प्लिट भयो जे होस्।
सो गाइस, हामीले चाहिँ कम्प्लिट गऱ्यौँ है त नेपालको सबैभन्दा लङ्गेस्ट अल्ट्रा हाइकिङ ट्रायल है त। नेपालको सबैभन्दा लामो हाइकिङ रुट भन्दा पनि बुझ्दाखेरि तपाईँले हुन्छ, जुन चाहिँ एकदमै लामो छ, 21 किलोमिटरभन्दा पनि लामो यो हाइकिङ ट्रायल रुट छ। सो यदि तपाईँ आउनुहुन्छ भने प्लिज सोचेर मात्रै आउनुहोस्। यही भन्दै
जे होस् पार्टनरमा चाहिँ आउनु होला, एक्लै चाहिँ कदापि नआउनु भन्न चाहन्छु। हामीले
बँदेल धरी त
बँदेलले धरी तर्साएको छौँ हामीलाई है, त्यस्तो भएको छ। त्यही पनि कम्प्लिट गऱ्यौँ, जे होस् दाजुभाइ मिलेर कम्प्लिट गऱ्यो, त्यसमै खुसी छौँ हामी। तर कहाँ आइपुग्यो त्यो चाहिँ थाहा छैन, अब बिस्तारै खोज्दै जानुपर्छ, अब जानुपर्ने हुन्छ हामी। हालत खराब भयो आज। आम्मो साइको हो नि त आज त, कानै सुनेको छैन जस्तो लागिरहेको मलाई लास्ट। सो गाइस, जुगाले यसरी हातमा टोकेर यस्तो बनाइसकेको छ, मलाई चाहिँ थाहा छैन कि हातैमा टोकेको थाहा छैन मलाई। यस्तो भएको छ है। ए बोक्यो है, ठिक छ। ल अब घरतर्फ लाग्नुपर्ने हुन्छ, कहाँ आइपुग्यो हामी सोध्दै जानुपर्ने हुन्छ अब। So let's go guys है। सो गाइस फाइनली हामी घरतर्फ लाग्दैछौँ है। आज हाइक बवाल भएको छ। र यसै गरी साँझ बसमा चाहिँ हामी चढेको छौँ र अब जानुपर्ने हुन्छ। सो हेलो गाइस होइन, आज चाहिँ फर्स्ट टाइम मेरो लाइफको one of the best hike र बेस्ट एडभेन्चर टाइपको हाइक चाहिँ आज भएको छ। र फर्स्ट टाइम होला मेरो अझ यस्तो 8 बजिसकेको छ है हाइक गरेर। बिहान कति 8 बजे गएको मान्छे अहिले राति 8 बजे आइपुगेको छ है। One of the best hike रहेको छ भने आज जे होस् मेरो फिल कस्तो भयो त तपाईँहरूलाई सुनाउने छ है। फिल चाहिँ अमेजिङ भएको थियो, एकछिन लास्टै खुसी लागेको थियो है माथिसम्म पुग्दा। र हामी ओह्रालो ट्रायल ओह्रालो झर्दा चाहिँ ननस्टप आइपुग्यो जस्तो लागेको थियो, तर जति तलतिर कुद्दै आयो त्यति ट्रायल त सकिँदैन। त्यो हुँदा चाहिँ लास्टै तनाव लागेको थियो, कहाँ आइपुग्यो आइपुग्यो भएर लास्टमा फाइनल सकाइहालेँ है। त्यसै गरी अहिले पनि 8 बजिसकेको छ। फर्स्ट टाइम म यस्तो राति राति हाइक गरेर राति 6 8 बजे गएको मान्छे 8 बजे आइपुगेको छ। त्यसै गरी घरतर्फ लाग्दैछौँ, अब 10 मिनट जति लाग्छ मेरो घर पुग्न है। त्यसै गरी मेरो चाहिँ लाइफको फर्स्ट एक्सपिरियन्स हो गाइज। त्यस्तै जुकाले टोक्यो यार, जुकाले त्यस्तै टोक्ने। एट यहाँ त घाउ नै छ गाइज है, हेर्न सक्नुहुन्छ तपाईँहरूले जुकाले टोकेर। So like comment share, main त कमेन्ट गर्नु नबिर्सिनु होला है। सब्सक्राइब गरे नगरे पनि कमेन्ट गर्नु होला। मन पऱ्यो भने मन पऱ्यो भनिदिनु होइन, मन परेन भने चाहिँ के लेखिदिनु होला, के मिस्टेक छ सब लेखिदिनु होला है। मेरो फर्स्ट टाइम हो, बिस्तारै हुन्छ। आजको भ्लग यहीँ।